भनौँ न, स्वाभिमानी बाहेक अर्को त्यो स्वार्थी गोर्खाहरूको लागि चाहिँ नाटक हो। स्वाभिमानीको लागि चाहिँ एकदम यो चाहिँ सही काम हो, 100%। र यो बुझ्ने, यो कालो झन्डा लगाएको बुझ्नेले चाहिँ आफ्नो पार्टीको झन्डा झारेर पनि यो कालो झन्डालाई साथ दिन्छ।
किन होला यो, यसको कारण चाहिँ?
यसको कारण चाहिँ हाम्रो दीर्घकालीन समस्याको समाधान जबसम्म हुँदैन तबसम्म यो उठाइएको हो। पुरा पक्का हुँदाखेरि चाहिँ नि यो कालो झन्डाको अर्थ त्यसलाई भयो।
हजुर।
अहिले बुझेनौ तिमीले?
अनि अहिले तपाईँहरू त यस्तो बिजीको साथमा लाउँदै हुनुहुन्छ त।
हजुर, एकदम बिजी छु। हतार छ कि हतार छ। हामीले चाहिँ के अरे तिरङ्गा झन्डाभन्दा अगाडिदेखि सुरु गरेको कि यो चाहिँ तिरङ्गा झन्डाभन्दा अगाडि लगाइयो। अब यो अध्यक्षज्यूले 27 जुलाईदेखि सुरु गरेको चाहिँ यो प्रोग्राम चाहिँ अब पहाडभरि नै चलिरहेको छ। र तपाईँलाई पनि मन छ भने आएर स्वाभिमानी भएर आएर लगाइदिनुहोस् कालो झन्डा।
त्यसै कारण चाहिँ तपाईँहरू स्वाभिमानी भएर चाहिँ
हजुर, एकदम यो चाहिँ स्वाभिमानी गोर्खाको एकदम पाइला हो।
खट्नु हुँदैछ है।
हेलो हेलो हेलो।
होइन, लगाउनु नि घरमा। होइन, घरमा लगाउनु नि कम्पलसरी।
बचाएर खाने काम नगरे केटा हो फ्ल्यागमा चाहिँ।
अब यो त के घरमा राखेको?
जुन चाहिँ तपाईँहरू है यो अहिले स्वाभिमानी गोर्खा भनेर अहिले तपाईँहरूले कालो झन्डा लाउने यात्रा सुरु गरिसक्नु भएको छ होइन। अनि अहिले यो जेपी ग्राम पञ्चायत अन्तर्गत तपाईँहरूले यो कालो झन्डा लाउने कार्यक्रम गरिरहनु भएको छ है। यसमा चाहिँ तपाईँहरूको कस्तो टेक रहेको छ अलिकति भनिदिनुहोस् न।
यसमा विशेष सबैलाई जय गोर्खा है। र विशेष जुन यो हामीले लाउनुपर्ने कर्तव्य चाहिँ म एउटा कहाँबाट सुरु गरौँ भन्दाखेरि चाहिँ स्वर्गीय सुभाष घिसिङज्यूले जुन एउटा शब्द छोडेर जानुभएको छ, त्यसलाई पार्टीभन्दा जाति ठुलो, जातिभन्दा माटो, माटो र जातिमाथि अतिक्रमण भएपछि कालो झन्डा लगाएको। तर यो अन्य अर्थ बुझ्नु हुँदैन, किनकि जुन यसको स्पष्टीकरण चाहिँ हाम्रो वर्तमान अध्यक्ष श्रीमान मन घिसिङज्यूले दिइसक्नु भएको छ। त्यहाँदेखि उहाँको कुरोलाई हामी सिरोपर गरेर मात्र हामी यो काम गर्दैछौँ, किनकि हाम्रो आफ्नो हिसाबले हामी गर्दैनौँ। संवैधानिक कुरोलाई लिएर हामी अगाडि बढिरहेका छौँ। यो एउटा दीर्घकालीन माग हो। संवैधानिक यो जुन हाम्रो यो मागलाई चाँडोभन्दा चाँडो केन्द्र सरकारले हामीलाई उहाँहरूले हामीप्रति दिएको वचनलाई चाहिँ चाँडोभन्दा चाँडो पुरा गरिदिया जाओस् भनेर यो कालो झन्डा एउटा देखाउनुको एउटा प्रतीक मात्र हो। यो कुनै जाति, कुनै पार्टी, कुनै समूह, कुनै झुन्डलाई हामीले यो कार्यक्रम यो गरेको होइन। यसको अर्थ बेग्लै हुन्छ, समयले बताउँदै जान्छ।
जुन चाहिँ तपाईँको यो क्षेत्रमा जो अहिले तपाईँले भन्नुहुँदैछ, तपाईँको क्षेत्रमा चाहिँ जनसाधारणले कतिको सपोर्ट दिइरहेको छ त तपाईँलाई यो कालो झन्डा लाउनुको लागि?
यसमा मेरो हिसाबले 99% खुसी छन् उनीहरू, फुल सपोर्ट छ। त्यसै कारणले आजको जनसमूह पनि तपाईँहरूले देखिसक्नु भएको छ। यसमा सबैले हामीलाई सपोर्ट दिइरहेको छ।
तपाईँ यसमा चाहिँ एकदमै खुसी हुनुहुन्छ है, सबैले समर्थन गरिदिनु भयो, अझै पनि रहल कति हुनुहुन्छ, आइदिनुहोस् भनेर आग्रह गर्न चाहनुहुन्छ?
यसमा म जम्मैलाई पनि अपिल गरिरहेको छु। एक्चुअलमा भन्नु हो भने हामी सम्पूर्ण गोर्खा एक हौँ है, तर हामीले कसैले कसैलाई अपिल गर्नु पर्दैन। बुझ्नेलाई इसारा नै काफी हो।